Respected chairperson, honourable chief guest, special guest, विशेष गरी नेपाल टेलिभिजनका डिरेक्टर आउनु भएको छ आदरणीय दाजु, वामराजका केन्द्रीय अध्यक्ष, फोनिसका पनि उहाँ एडभाइजर हुनुहुन्छ गजुरधन राईज्यू लगायत कागेश्वरी नगरपालिकाका मेयरज्यू हुनुहुन्छ चिफ गेस्टमा। सम्पूर्णमा स्पेसल गेस्टहरू जसको मैले नाम लिन सकिनँ, अनि जुरी जज अनि यसमा पार्टिसिपेट हुने भाइ बहिनीहरू जो हामी अहिले अल्फा जेन अल्फाको हामी डान्स हेरिराखेका छौँ। विश्व अहिले यसरी भूमण्डलीकृत यसरी गइराखेको छ कि फर्स्ट को हुने भन्दाखेरि हामी सबै फर्स्ट हौँ। तपाईँ अलिकति थोरै लगाउनुहोस् दिमाग, जुन जुन गीतहरू सुन्यौँ, एउटै गीत सुन्यौँ त फरक फरक गीत सुन्यौँ, हामीले फरक फरक नृत्य हेऱ्यौँ। त्यसो भएको हुनाले अहिले ग्लोबल एउटा इथिक्स के बनिएको छ भने सबै पिपुल फर्स्ट हो, पछाडि बस्नु भएको झन् फर्स्ट हो, उहाँको कला अर्कै छ होइन। अब्दुल कलामले भने जस्तै साँच्चै त्यस्तो अत्यन्तै उत्कृष्ट प्रतिभा भएको चाहिँ जुनसुकै विद्यालय विश्वविद्यालयहरूमा पछिल्लो बेन्चको अन्तिममा बस्ने चाहिँ हुन्छ भनेर भन्नुभएको थियो। त्यसो भएको हुनाले मैले कहाँ जोडेको हो भने फर्स्ट चाहिँ सबै हुन्छ। त्यसो भएको हुनाले हामी सबै फर्स्ट हौँ, तर यहाँ कतिपय यहाँ कति नृत्य गर्ने भाइ बहिनीहरूले कभर गर्नुभयो, कसरी मुद्रा के कति मेहनत गर्नुभयो, त्यो आधारमा अलिकति उहाँहरूलाई बढी नम्बर दिएर आजको 1, 2, 3 पुरस्कार दिनुपर्ने होला। सम्पूर्णमा म हार्दिक हार्दिक सेवा नमस्कार जय नागरिक भन्न चाहन्छु। र समग्रमा हाम्रो मानव विकास नै यसरी भयो कि पाषाण युगबाट विभिन्न प्रयासबाट सङ्घर्षबाट भयो। आजको यो हामी पुँजीवादी उपभोक्तावादी समाजमा सम्म आइपुग्दा हामीले यो आँखा वरिपरि सबै कुराहरू जे जति देखेका छौँ, जो हामीले त्यो पछाडि त्यो गार्डनमा भएका फुलहरू पनि हामीले पैसा शुल्क नबुझाएको होस्, बलिरहेको दीप, मैले बोलिरहेको यो पोडियमको माइक, हरेक कुराहरू आज हामीले शुल्क तिर्नुपर्छ। म यो एउटा इन्टरप्रेनियरको हिसाबले, एउटा चाहिँ पोलिटिसियनको हिसाबले मैले यो कुरा भनिराखेको छु, किनभने सबै यो पुँजीवादी राज्य व्यवस्थामा जे जति हाम्रो प्रयास भयो यो नराम्रो होइन, अझ विकास हुँदै जानुपर्ने हुन्छ। जस्तो कि आजको दिनमा भारतको दुई चारवटा ठुल्ठुला उद्योगहरू निकालिदिनुहोस्, अमेरिकाको, जापानको, कोरियाको देशबाट सामसुङ, एलजी जस्ता ठुल्ठुला, इन्डियाबाट रिलायन्स जस्ता कम्पनीहरू आजको दिनमा निकालिदिनुहोस्, नेपालभन्दा गरिब हुनेछ। त्यसो भएको हुनाले हामी गरिब छैनौँ, मात्रै आज देश सङ्क्रमणकालीन अवस्थामा छ, संवैधानिक सङ्कटमा छ। यो अवस्थामा मैले अलिकति के भन्नु पर्यो त भन्दाखेरि सबै पिपुल फर्स्ट हो। जेनजी आन्दोलन पछाडि जुन खालको वातावरण बन्यो, यो वातावरणमा सबैले शान्तिको सन्देश दिउँ। हिमाली काखमा ती तपाईँको डम्फु र टुङ्ना अनि गण्डकीको तिर उतापट्टि टप्पा हामीले हेऱ्यौँ, रोदी बसेको कुराहरू कति आउँछन् यहाँ अघि एउटा हामी हेऱ्यौँ। त्यस्तै विभिन्न आधुनिक नृत्यहरू, यो नृत्य पनि मानव विकास सूचकाङ्कलाई अगाडि बढाउने, हामीले अझ सभ्य बनाउने, समाजलाई अगाडि लाने, यी सबै कुराहरू मानवलाई अझ व्यावहारिक, इमान्दार र अझ विकास गर्दै लाने कुराहरू हुन्। जुन कुरामा आज भाइ बहिनीहरू जेन अल्फाको हामीले नृत्यहरू हेरिराखेका छौँ। साँच्चै भन्ने हो भने यो अत्यन्तै राम्रो कार्यक्रमको यो आयोजनामा निमन्त्रणा गर्नुभयो, बोल्ने यसरी मौका दिनुभयो। विशेष गरी आदरणीय सनराइज डान्स स्टुडियोका सञ्चालक, डिरेक्टर, कोरियोग्राफर पनि तारुहाङ राई, थुप्रै उहाँले चाहिँ वामबुले राईहरूको कल्चर, विविध नेपालको विविधता, अरू कल्चरको बारेमा उहाँले कोरियोग्राफ गर्नुभएको छ। भिडियोहरू थुप्रै देख्न पाइन्छ युट्युबमा। लगायत उहाँले डान्स चाहिँ नि अब यही विभूति पाठशाला, कति राम्रो नाम, देशका विभूतिहरू जन्माउने यो स्कुलको प्राङ्गणमा आज हामी बसेर यो नृत्यहरू हेरिरहेका छौँ, दृश्य हामीले चाहिँ देखिराखेका छौँ। त्यसो भएको हुनाले तारुहाङ राईज्यूलाई म विशेष विशेष नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, जुन आज चाहिँ यो आफ्नो मन्तव्य राख्ने, आफ्नो कुरा राख्ने अनि यो श्रवण गर्ने मौका अनि भेटघाटको यो अवसरको लागि पनि जुन दृश्य हामी देखिरहेका छौँ नृत्य अत्यन्तै वाउ भन्ने खालको छ। र मलाई लाग्छ हामी सबैजना नौ दशौँ चाहिँ अहिले नृत्य हेरिराखेका छौँ, अरू पनि हेर्नेछौँ, मनोरञ्जन लिनेछौँ। साँच्चै रमाइलो छ, साँच्चै वाउ छ। सबै भाइ बहिनीहरू फर्स्ट हुन्। 1, 2, 3 कसैले प्रमाणपत्र अहिले ग्रहण गरे पनि सबै फर्स्ट हो। सबैलाई म पुनः यहीँबाट हार्दिक बधाई शुभकामना पनि भन्न चाहन्छु। सबैलाई फेरि सेवा नमस्कार, जय नागरिक भन्न चाहन्छु। Thank you so much.
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।